नमस्ते, धन्यवाद।
र ओएस नेपाल हेरेर बस्नुहुने सबैजनालाई स्वागत छ। फेसबुक लाइभ च्याट सुरु भइसकेको छ ओएस नेपालको र ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्नियामा छ। यति बेला हामी छौँ विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा र मसँग को हुनुहुन्छ भन्ने कुरा त यहाँले फेसबुक स्टेटस हेरेर थाहा पाइसक्नु भएको छ। जानकी तारमी मगर छोटो समयमा मिठो चर्चा कमाउनु भएकी अनि मिठा मिठा गीत सङ्गीतहरू चाहिँ नेपाली लोक सङ्गीत क्षेत्रलाई दिइसक्नु भएको छ। र जानकी तारमी मगर आजभोलि के गर्दै हुनुहुन्छ भनिदिनु न हाम्रो प्यारो प्यारो दर्शकहरूको लागि।
आजभोलि अब कार्यक्रमको सिजन सुरु भयो होइन? हजुर, महोत्सवहरू, मेला महोत्सवहरूमा बिजी छु अनि स्टुडियोतिर त्यस्तै।
महोत्सवहरू सुरु भयो। लगभग अहिलेसम्म तपाईँका कतिवटा गीत रेकर्ड भए?
अहिलेसम्म लगभग अरूको सहित गरेर 3 दर्जन जति होला।
3 दर्जन गीत रेकर्ड गरिसक्नु भएको छ।
हजुर,
छोटो समयमा मिठो चर्चा पाउनुभयो भन्दा फरक पर्दैन।
एकदमै।
जानकी तारमी मगरले नेपाली लोक सङ्गीत क्षेत्रमा आउँदाखेरि चाहिँ कस्तो कस्तो सङ्घर्ष गरेर चाहिँ यस्तो नाम बनाउन सफल हुनुभयो?
मैले अब गाउँबाट निस्किँदा अब सबैजना सङ्घर्ष गर्ने भनेर, मतलब गायिका बन्ने भनेर आएको होइन।
हजुर
अब म अलिकता यो साङ्गीतिक क्षेत्रमा गाउँघरमा सबैजनाले जानकीले चाहिँ आज दोहोरीमा के अरे रतौलीमा गाउन आउँदैछ अरे, यस्तो के भन्छ रतौली अनि यस्तो बिहे अनि पूजाहरूमा होइन आउँदैछ अरे भनेपछि गाउँको मान्छेहरू धेरैजना बच्चा बोकेर आउनुहुन्थ्यो सुन्नलाई, दिदीबहिनीहरू त्यस्तो थियो होइन।
हजुर हजुर
तर सजिलै होला जस्तो लाग्थ्यो, तर एकदमै धेरै गाह्रो रहेछ गायिका बन्नलाई होइन। अनि त्यो मात्र नभएर अब एल्बम निकाल्नको लागि मसँग पैसा पनि थिएन होइन।
हजुर
अनि अब सङ्गीत क्लास सिक्नलाई पनि पैसा चाहिन्छ, त्यो बेलामा त्यस्तो उयोहरू थिएन।
हो हो।
अब हामी गाउँको मान्छे, सामान्य परिवारको मान्छे म होइन। अनि हजुर, सुर्खेत मेरो घर, सुर्खेत सालकोट लगममा चाहिँ मेरो घर हो होइन।
सुर्खेत तपाईँको जन्मथलो।
अनि त्यसपछि म बुटोलदेखि मेरो चाहिँ साङ्गीतिक यात्रा सुरु भयो।
हजुर।
म दोहोरी साँझमा काम गर्न थालेँ। मेरो पहिलो पारिश्रमिक चाहिँ 2000 थियो दोहोरीमा।
वाउ, जे हो त्यही यहाँले टक्क भन्नुभयो होइन। वास्तवमा जानकी तारमी मगर, मैले चिनेको जानकी तारमी मगर पनि भित्र जे छ बाहिर त्यही हो।
हजुर,
र 2000 पारिश्रमिकमा काम सुरु गर्नुभयो। पहिलोचोटि त्यो पैसा हातमा थाप्दा कस्तो फिल भएको थियो?
एकदमै धेरै खुसी लागेको थियो। अनि त्यो मात्र नभएर मभन्दा सानो एजको पनि हुनुहुन्थ्यो अरू गायिकाहरू होइन। अलिकति कता कता दुःख पनि लाग्यो, किन भन्दाखेरि उहाँहरूले धेरै तल बुझ्नुभयो होइन, तर मभन्दा चाहिँ उहाँहरू अलिकति ट्यालेन्ट हुनुहुन्थ्यो होला।
हजुर हजुर
अनि उहाँहरू त्यहीँ सबैजना काम गरिन्थ्यो होइन। त्यो मात्र नभएर नयाँलाई अलिकति हेप्ने प्रवृत्ति पनि छ होइन।
हजुर
तर मेरो पालोमा चाहिँ मैले त्यस्तो गरेन, कुनै पनि नयाँ भाइ बहिनीहरूलाई जति पनि आउनुहुन्थ्यो उहाँहरूलाई चाहिँ राम्रो कुराहरू सिकाउँथेँ होइन।
हजुर
त्यति बेला चाहिँ एकदमै त्यस्तो धेरै दुःख भयो दोहोरीमा काम गर्दा होइन।
हजुर
दोहोरीमा काम नगरेसम्म हामीलाई एल्बम निकाल्नको लागि पैसा पनि हुन्थेन। अनि हाम्रो प्र्याक्टिस सङ्गीत सिक्ने विद्यालय भनेकै दोहोरी साँझ थियो होइन।
हजुर।
धेरै दुःख सङ्घर्ष गरेर जानकी तारमी हुन सफल भएको। हजुर
मगर हुन सफल हुनुभएको छ। धेरैजनाले लाइभ च्याट गरिराख्नु भएको छ।
हजुर
नमस्कार जानकीजी भनेर शान्ता मगरले लेख्नु भएको छ।
हजुर।
त्यस्तै गरी मानबहादुर रसाइली हुनुहुन्छ, दामी छ हौ जानकी भन्नुभएको छ। Thank you very much. र तपाईँले चिनाउन सफल एउटा गीत सुरुमै सुनाइदिनु न।
कुन गीत सुनाउँछु?
तपाईँलाई सबैभन्दा बढी चिनाएको सुरुमा भनेको जस तपाईँ आउनुभएको त सँगसँगै पशुपति शर्माज्यूसँगै हो होइन?
हजुर हजुर, मलाई चाहिँ एकदमै जानकी तारमी मगर भनेर चिनाउन सफल गीत पशुपति शर्माको लय शब्दमा पशुपति शर्मा र मैले गाएको गीत तिजको गीत थियो।
तिजको गीत थियो तर तिजको जस्तो लाग्दैन।
हजुर, एकदमै। त्यसमा चाहिँ तिजको शब्दहरू छैन होइन, तिजको सन्दर्भ पारेर हामीले चाहिँ बजारमा ल्याएका थियौँ।
हो हो हो। हजुर हुन्छ सर।
थोरै। हे बल्ल अहिले बुझ्दै गए कस्तो रहेछ बानी, 2 रुपियाँ झिक्न परे सातो पुत्लो जानी, मेरो माया छ भने माया कार किनेर ल्याऊ, मोटरसाइकल झ्याउ हुन्छ माया कार किनेर ल्याऊ, घाम लाए धुलो उठ्छ पानी परे रुझाउँछ माया मोटरसाइकल झ्याउ, हे कार किनेर ल्याऊ मेरो माया कार किनेर ल्याऊ।
वाउ, लाइभ अब लोक दोहोरी भन्ने बित्तिकै उहाँ मजाले दोहोरी पनि खेल्न सक्नुहुन्छ। सो लाइभ उत्तिकै मिठो गाउनुहुन्छ।
हजुर हजुर
रेकर्डमा जति मिठो उहाँको आवाज आउँछ, लाइभ गाउँदा पनि यसरी नै मिठो गाउनुहुन्छ। र जानकी तारमी मगरलाई चाहिँ खास भन्नुपर्दा कार मनपर्छ कि मोटरसाइकल, स्कुटर?
हजुर। होइन, अब मलाई सबै मनपर्छ, किनभने
होइन, मतलब सजिलो सहज चाहिँ कुन लाग्छ?
सजिलो सहज, अब धुवाँ पनि के अरे धुलो धुवाँले चाहिँ हामीलाई एकदमै असर नगर्ने गाडी नै हो क्यारे होइन, कार नै हो राम्रो।
हजुर हजुर,
तर अब एकदमै छिटो पुग्नु छ भन्दाखेरि अब स्कुटर बाइक नै छिटो पुगिन्छ, तर मलाई सबै मनपर्छ त्यो।
सबै मनपर्छ।
हजुर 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 एकदम।
सेफको लागि चाहिँ कार नै ठिक छ है। तपाईँले स्कुटर किन्नु भएको थियो लगभग एक वर्ष अगाडि, कति?
होइन, एक्सिडेन्ट भएको चाहिँ 2 वर्ष अगाडि हो।
ए ए ए सरी,
हजुर, 1.5-2 वर्ष भयो एक्सिडेन्ट भइसकेको। त्योभन्दा अगाडि चलाउँथेँ, अनि एक्सिडेन्ट भएपछि चाहिँ मैले छोडेको, छोडेँ।
स्कुटर चलाउनै छोड्नुभयो, गाह्रो हुने रहेछ है।
एकदमै गाह्रो काठमाडौँमा अब एकदमै भिडभाड होइन, त्यो मात्रै नभएर अहिलेको केटाहरूको बाइक चलाइले गर्दा एकदमै धेरै गाह्रो होइन।
हजुर, हो,
अनि चलाइरहेको थिएँ होइन, मेरो भद्रकालीमा कार्यक्रम थियो, अनि एउटा दोहोरी सुन्धारामा कुसुमे रुमाल दोहोरी साँझको ओपनिङ थियो।
हजुर,
त्यहाँ गएर राति 12:30 बजीतिर फर्किँदाखेरि केटाहरूले रक्सी खाएर एकदमै ओभरट्याक गर्ने होइन, एकदमै ऱ्याक गर्थे बाटोमा।
ए
म एकदमै स्पिडमा चलाइरहेको थिएँ, पानी पनि परिरहेको थियो, अनि खाल्टोमा गएर चाहिँ एकदमै म लडेँ।
हजुर,
त्यसपछि स्कुटरले आफैलाई हान्यो कि घोडामा, अनि त्यसपछि चाहिँ मेरो नसा हल्का यति यति नसा छुटेर बिएनपी हस्पिटलमा म 2 महिना जति त्यहीँ बसेँ।
ए हजुर हजुर, ओहो, 2 महिना, हजुर,
अनि औषधि चाहिँ मैले 1.5 वर्ष नै खाएको।
1.5 वर्ष औषधि खानुभयो।
हजुर, अहिले एकदमै ठिक छ, सबै कुरा पैसाले गर्दो रहेछ।
अहिले त गाह्रो साह्रो छैन।
हजुर
र त्यसपछि चाहिँ जे होस् स्कुटर तपाईँ चलाउनुहुन्न।
हजुर, त्यो सायद त्यो केस चाहिँ मेरो मात्रै सक्सेस भएको अरे, म पहिलो व्यक्ति रे कि डक्टरले मलाई 3टा अपरेसन भनेको, एउटा अपरेसनमा मात्रै, एउटै अपरेसन गर्नु पऱ्यो, अरू अपरेसन गर्नु परेन।
Oh my God. हजुर,
बिरामी हुँदा चाहिँ भगवान्लाई धेरै
ए त्यो अर्थमा चाहिँ तपाईँ भाग्यमानी ठान्नुपर्छ।
हजुर एकदमै भाग्यमानी।
त्यत्रो ठुलो एक्सिडेन्ट भएर पनि एउटा मात्रै अपरेसन गरेर तपाईँ अहिले जस्ताको तस्तै सकुशल हुनुहुन्छ।
हजुर हजुर हजुर
फेरि चाहिँ यो इन्डस्ट्रीलाई राम्रा राम्रा गीत सङ्गीत दिनुभएको छ।
एकदमै।
र बाइक चलाउने दाजुभाइलाई चाहिँ तपाईँ एउटा मेसेज दिनुहोस् न। तपाईँ त एक्सिडेन्ट त्यो फेस गरिसकेर अहिले फेरि फ्रेस भएर आउनुभएको छ, के भन्नुहुन्छ?
हजुर, म विशेष गरी अहिलेको युवा पुस्ता होइन, हाम्रो दाजुभाइहरू एकदमै स्पिडमा चलाउनुहुन्छ होइन, त्यो चाहिँ अलि बिस्तारै अब भन्छ नि हाम्रो प्रहरी दाजुभाइहरूले पनि लेख्नुहुन्छ, बिस्तारै पुगे चाहिँ पुगिन्छ, स्पिडमा गए के हुन के।
हजुर, ढिलो गए छिटो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ।
हजुर, ढिलो गए अवश्य पुगिन्छ भने जस्तै अलिक बिस्तारै चलाउनु होला भन्न चाहन्छु। अनि गाडी चलाउने प्रायः जसो हाम्रो दाजुभाइहरूले चाहिँ सबैजनाले म एउटा अनुरोध गर्न चाहन्छु कि रक्सी खाएर होइन कहिले पनि गाडी नचलाउनु होला भन्न चाहन्छु।
हजुर, यही अनुरोध गर्नुहुन्छ तपाईँ।
हजुर,
धेरैजनाले गीत गाउनु न भन्नु भएको छ र मलाई पनि जानकी तारमीजीको गीतहरू सबै नै मैले सुन्ने गर्छु। मलाई मन परेको खण्डमा मन पर्दा प्रायः सेयर पनि गरिरहेको हुन्छु, किनभने हामी नेपाली म्युजिक इन्डस्ट्रीलाई माया गर्छौँ। तपाईँको ढाड दुखेर मारे सुनाउनु न, मलाई असाध्यै मन परेको थियो त्यो गीत पनि, तपाईँले आफै खेल्नु पनि भएको थियो होइन?
हुन्छ। यो चाहिँ पशुपति शर्माको लय शब्दमा पशुपति दाइ र मैले नै गाएको गीत
हजुर,
गाएर सुनाउन चाहन्छु।
हुन्छ, हस्।
हे आनन्दले दिन काट्ने ठाउँ चाहियो लौ न हजुर, सजिलो काम चाहियो जे गर्न नि गाह्रो, कोदो रोपी खान खोजे कोदै रोप्न गाह्रो, नाचेर खान खोजे नाच्न पनि गाह्रो, सुती सुती खान्छु भन्दा ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो, ए ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो ऐया, ढाड दुखेर मारो।
Wow, thank you very much. र वास्तवमा हो है, मान्छेको जिन्दगी चाहिँ केही गर्दा पनि सुख छैन कि।
जे गर्न पनि गाह्रो। एकदमै यो मान्छे यो गीत चाहिँ एकदमै वास्तविक होइन, यथार्थ हाम्रो गाउँघरमा एकदमै भइरहेको हाम्रो कामहरूलाई चाहिँ हामीले यसमा समेटेका छौँ।
हो हो, हजुर,
धेरैजनाले मन पराइदिनु भयो। मैले यो गीत गाउन थालेको त्यो गीत निस्केदेखि अहिलेसम्म म मेला महोत्सवमा धेरै ठाउँमा गाउँछु। मैले गाउन बिर्सेँ भने पनि धेरै गीतहरू गाउँदै जाँदा कहिलेकाहीँ बिर्सिन्छ होइन।
हो हो,
अनि मेरो दर्शकहरूले चाहिँ आज यो गीत बिर्सिनु भयो भने हजुरले यो गीत गाउनै पर्छ भनेर फेरि पानामा लेखेर दिनुहुन्छ होइन, चिठी लेखेर दिनुहुन्छ उहाँहरूले।
ए हजुर हजुर।
एकदमै धेरै अफर आइरहेको छ यो गीत।
त्यस्ता चिठीमा लभ लेटर त आउँदैनन् नि है, त्यसरी लेख्दाखेरि
लभ लेटर एकदमै धेरै आउँछन् नि, चिठीको जमाना गयो अहिले होइन, तर यो म्यासेजमा हजुर हजुर त्यो पनि कता कता भयो होला कार्यक्रमहरूमा हिँड्दाखेरि होइन।
गयो होइन, गीत दिने बहानामा त आउँदैन नि कतै। हजुर, सजिलो तरिकाले लिनु पर्यो।
अब यो म्यासेज हजुर हजुर आजभोलि यो इन्टरनेटको जमानामा फेसबुकमा अनि फ्यान पेजमा एकदमै धेरै म्यासेज गर्नुहुन्छ साथीहरू।
धेरै मेसेज आउँछ। तपाईँको त्यो चितवनमा भन्ने गीत थियो नि, तपाईँले रामजी कहाँसँग गाउनुभएको थियो है, त्यो गीत पनि सुनाइदिनु न थोरै, त्यो पनि मलाई असाध्यै मन परेको, भिडियो पनि राम्रो, र तपाईँ त्यहाँ चाहिँ एज अ सिङ्गर बस्नु भएको छ।
हजुर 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 हजुर।
यो चाहिँ रामजी खाँडको लय शब्दमा रामजी खाँड र मैले गाएको गीत। यसमा मोडल चाहिँ रामजी खाँड र पार्वती राईले गर्नुभएको छ।
ओहो,
हे चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, चितवनमा बग्ने नारायणी हजुर, सुर्खेतमा भेरी, तिम्रो जवान जानी भयो मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी, हे मैलाई हेरी हेरी जिल्लै पर्यो तन्नेरी। हल्का रुगा लागिरहेको अवस्था।
घाँटी हल्का बसेको बसेको जस्तो अवस्था,
हजुर, 2-4 दिन भयो म काठमाडौँमै छु। आजभोलि भ्यालीभरि पनि गएको छैन कार्यक्रमको लागि, अब जानुपर्छ यसको अन्तिमदेखि चाहिँ कार्यक्रममा जान्छु। रियाज पनि पुगिरहेको छैन होला सायद।
अहिले रेस्ट पनि गर्दै हुनुहुन्छ होइन?
हजुर हजुर एकदमै। हजुर
तपाईँ दोहोरी खेल्न पनि माहिर हुनुहुन्छ।
हजुर एकदमै। म चाहिँ सानैदेखि दोहोरी खेल्दै आइरहेको गाउँघरदेखि नै होइन। मलाई एकदमै सजिलो लाग्छ र एकदमै राम्रो पनि लाग्छ। मैले जानेको पनि त्यही हो दोहोरी विशेष गरी। अनि मलाई चाहिँ दोहोरी गायिका भनेको चाहिँ मनपर्छ।
र दोहोरी खेल्नेलाई त अब गीत पनि आफै बनाउन आउँछ।
हजुर,
तपाईँले एउटा चाहिँ बनाउनु भएको छ क्यारे?
बनाएको छु मैले 2-3वटा गीतहरू बनाएको छु।
दुई तिनवटा बनाएर चाहिँ लिएर आउनु भएको छ।
हजुर, 2-3वटा भन्नाले मैले 4-5वटै बनाएको छु होइन।
भन त सोल्टीज्यू।
त्यो पनि बनाएको छु अनि त्यो भयो होइन।
हजुर,
अनि एउटा दुईवटा धेरै गीतहरू बनाएको छु।
धेरै गीत बनाउनु भएको छ है।
हजुर, अरूलाई पनि बनाएर दिएको छु मैले।
अब योजनालाई पनि दिनु पर्यो।
हजुरले अफर गर्नुभयो भने पक्कै पनि।
र तपाईँलाई पशुपति शर्माको साथ फापेको कि पशुपति शर्मालाई जानकी तारमी मगरको साथ फापेको?
होइन, दाइ त पहिल्यै हिट हुनुहुन्थ्यो होइन, मलाई चाहिँ फापेको भन्नुपर्छ।
हो हो हो, पशुपति शर्माको साथ फापेकै हो।
हजुर हजुर
जुन गीत पशुपति शर्मासँग लिएर आउनुहुन्छ सुपर हिटै हुन्छ।
हजुर एकदमै। अब हजुरहरूको आशीर्वादले होइन, अनि हाम्रो दर्शकहरू मेरो फ्यानहरूको आशीर्वादले गर्दाखेरि सबै गीतहरू एकदमै राम्रो भइरहेछ छोटो समयमा होइन। दुःख गरे अनुसारको फल चाहिँ पाइरहेछु।
छोटो समयमा एकदम राम्रो परिचय बनाउनु भएको छ र भाग्यशाली पनि हुनुहुन्छ जानकी तारमी मगर।
हजुर हजुर,
67 68 कति सालदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ?
67 सालदेखि।
67 सालदेखि सङ्गीत क्षेत्रमा हुनुहुन्छ र दर्शक श्रोताको माया मनग्गै पाउनु भएको छ।
हजुर, एकदमै धेरै, त्यही भएर मोटाइरहेको छु हेर्नु न।
र आफूले मोडलिङ गर्नुभएको है भन त सोल्टीज्यूमा गजब राम्रो नाच्नु हुँदो रहेछ नि।
त्यसमा होइन हल्का त्यो चाहिँ सिकाएर अरूले सिकाएर मलाई त्यस्तो साह्रो नाच्नु चाहिँ आउँदैन होइन, तर पऱ्यो भने चाहिँ नाच्छु।
पऱ्यो भने चाहिँ डान्स गर्नुहुन्छ।
हजुर,
त्यो गीत सुनाउन मिल्छ थोरै? भन त सोल्टीज्यू, तपाईँको शब्द सङ्गीत तपाईँकै हो।
अरू गीत पनि छ, किन त्यही मात्रै गाउने?
होइन, सुरुवाती गीत तपाईँकै भनेर भनेको, ल तपाईँकै चोइस भयो। ए साँच्चै तपाईँ दोहोरी गायिका एउटा कुरा भन्छु है, ल दर्शकहरूलाई आउनुहोस् यहीँबाट भन्नु पऱ्यो भने दोहोरीमा भाका हालेर चाहिँ हाम्रो च्याट गर्न आउनुहोस् भन्नु पऱ्यो भने दोहोरीमा भन्दा कसरी गाएर भनिदिनु न, सोच्नुपर्छ होला।
हजुर, गाएर भनिदिने
आउनुहोस्, आइरहनु भएको छ, च्याट गरिरहनु भएको छ, देखिरहनु भएको छ होला। यो लाइभ च्याट हो जानकीजी। हाम्रो प्रेम दहित हुनुहुन्छ, हाई भनेर लेख्नु भएको छ। मोहन केसीले मोक्तान मोटाको मायाले भनेर लेख्नु भएको छ। शान्ता मगरजीले धेरै मोटाउनुहुन्न है जानकी भनेर लेख्नु भएको छ है।
मोटाएको र मायाले। अरे। हजुर,
यस्तै यस्तै लाइभ च्याट गरिरहनु भएको छ, मनग्गै दर्शकहरू आइरहनु भएको छ। उहाँहरूलाई केही भन्नु पर्यो गीतबाट भने?
हे छिटो छिटो च्याट गर्न आउनु है, च्याट गर्न आउनु है, जानकी सपिरती लाउनु है, माया पानको पात माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
अब यसको रिप्लाई फर्काउन आउँछ भने चाहिँ यहाँहरू आउन सक्नुहुन्छ, लाइभ च्याटमा रिप्लाई फर्काउन सक्नुहुन्छ। र तपाईँको जानकी भयो अनि उता पार्वती नाम पनि मिल्यो।
हजुर,
तपाईँको पशुपति शर्मासँग भएको गीतमा प्रायः उहाँै हुनुहुन्छ मोडल पनि।
होइन, रामजी खाँडको गीतमा पनि हुनुहुन्छ उहाँ।
हो हो,
होइन, यस्तो हो, उहाँ नै हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो होइन।
कार किनेर ल्याउमा पनि उहाँ नै हुनुहुन्छ। अहिले नयाँ रहेछ, त्यसमा पनि उहाँ नै हुनुहुन्छ।
हजुर हजुर, अहिलेको नयाँ गीत आइरहेछ, उहाँ पनि सालैजो अनि हजुर सालैजो अनि कौडा, त्यो मेरो आफैले बनाएको गीत हो तिनीहरू चाहिँ।
त्यो सालेज्यू भाका होला होइन? ओ आफैले ल कौडा सुनाउनुहोस् न, मलाई एकदम मनपर्छ त्यस्तो गीतहरू, हाम्रो दर्शकहरूलाई पनि एकदमै मनपर्छ।
हजुर हजुर, यो चाहिँ विशेष गरी हाम्रो नेपाली दाजुभाइहरू विदेशिनु भएको छ जति पनि युवाहरू, अनि हाम्रो गाउँमा चाहिँ एकदमै लोप परिरहेको अवस्थामा उहाँले चाहिँ आफ्नो प्रेमिकालाई छोडेर विदेशिनु भएको चाहिँ मैले त्यही सन्दर्भमा गीत बनाएको हो होइन।
हजुर हजुर, हजुर,
एउटा टुक्रा गाएर सुनाउँछु है त।
दुई टुक्रा सुनाए नि हुन्छ, यति मिठो आवाज।
हा हो माया तिम्रै नाममा जोबान राखेको, पारी वनमा काफल पाक्यो छैन झै चाखेको। हा हो माया तिम्रै नाममा जोबान राखेको, पारी वनमा काफल पाक्यो छैन झै चाखेको। आहो माया तिम्रै नाममा जोबान राखेको, पारी वनमा काफल पाक्यो छैन झै चाखेको। आहो माया तिम्रै नाममा जोबान राखेको। आहो माया हेर्दा हेर्दै भयो परदेशी, तिम्रै यादमा रुँदै हिँड्छु मेला पात गम्बेसी। आहो माया हेर्दा हेर्दै भयो परदेशी, तिम्रै यादमा रुँदै हिँड्छु मेला पात गम्बेसी। आहो माया हेर्दा हेर्दै भयो परदेशी। आहो माया हेर्दा हेर्दै भयो परदेशी।
Thank you.
आहो माया करे मैले छाड्यो खेलाउँदै, तिम्रै राममा राखेको भैँस गयो मेरो सेलाउँदै। आहो माया करे मैले छाड्यो खेलाउँदै, तिम्रै नाममा राखेको भैँस गयो मेरो सेलाउँदै। आहो माया करे मैले छाड्यो खेलाउँदै। आहो माया करे मैले छाड्यो खेलाउँदै।
Wow, ठिक छ, एकदम राम्रो।
धेरै लामो भयो कि क्या?
र आफ्नै शब्द सङ्गीत सबै भनेपछि सबै कुराहरूलाई हेर्दै आजभोलिको समय मिल्दोजुल्दो पनि बनाउनु भएको छ।
हजुर हजुर, मेरो हजुर। अब अहिले यस्तो अलि धेरै गीतहरू डान्सिङ टाइपको आइरहेछ होइन, अलि कमेडी टाइपको। मैले चाहिँ यो बेलामा यो कौडा गीत अलि सेन्टिमेन्टल, त्यसै गरी हाम्रो सिरियस।
मैले अघि बिहान मात्रै हेरेको थिएँ।
हजुर, यो चाहिँ जानकी तारमी मगर टाइप गर्नुभयो भने युट्युबमा सबैजनाले हेर्न पाउनुहुनेछ।
भर्खरै यहाँले चाहिँ युट्युबमा सर्च गर्नुहोस् जानकी तारमी मगर, त्यसपछि मजाले जानकीजीको गीतमा फुल इन्टरटेन प्राप्त गर्न सक्नुहुन्छ।
हजुर हजुर हजुर, एकदम।
र मैले सुने अनुसार तपाईँको पनि घरमा सुरुवाती दिनमा चाहिँ परिवारको सपोर्ट थिएन रे, गीत गाउनु भनेको चाहिँ राम्रो काम होइन भनेर तपाईँको परिवारबाट चाहिँ एकदमै ठुलो कुरा थियो रे।
हजुर हजुर, एकदम।
अनि तपाईँले कसरी त्यो कुरालाई चाहिँ अघि बढ्दै जानुभयो?
यस्तो भयो, हाम्रो गाउँमा चाहिँ अलि मिक्स छ गाउँ होइन, एकदमै छोरीको जात भएपछि खासै अब त्यस्तो बाहिर नहिँड्ने होइन, अलिकता सबैसँग बोल्दाखेरि पनि एकदमै नरम भएर बोल्ने, घरबाट बाहिर निस्किन हुँदैन छोरीको जात भएर, घरमै बस्नुपर्छ, काम मात्रै गर्नुपर्छ भन्ने सोचाइको थियो होइन।
हजुर। हजुर।
तर मलाई चाहिँ त्यो पटक्कै पनि मन पर्दैन, कति मन नपर्ने मलाई होइन। म चाहिँ त्यो कुराको एकदमै विरोध गर्थेँ। अनि म चाहिँ अलिक पहिल्यैदेखि हक्की स्वभावको होइन। मेरो दाइ साइला, मलाई अरू कसैको डर लाग्थेन, मेरो बुवा मम्मीको पनि डर लाग्थेन, मलाई चाहिँ साइला दाइ एकदमै डर लाग्थ्यो।
हजुर।
किन भन्दाखेरि उहाँले मलाई धेरै सानोमा धेरै पिट्नुहुन्थ्यो कि एकदमै पिट्नुहुन्थ्यो।
ए, त्यही भएर डराउनु भएको रहेछ है?
हजुर, एकदम डर लाग्थ्यो। अनि उहाँलाई चाहिँ भनेपछि मान्ने, अरूले भनेको नमान्ने खासै होइन, कान्छी छोरी घरको। अनि दाईहरूले एकदमै दोहोरी गाउन जानुहुन्थ्यो, तर फ्यामिली एकदमै हाम्रो रमाइलो हुनुहुन्छ। हुनु चाहिँ सबैजनालाई दाईहरूलाई बाँसुरी बजाउन आउँछ, मादल बजाउन आउँछ होइन, दोहोरी गाउन पनि आउँछ मेरो दाईहरूलाई होइन।
हजुर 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 हजुर।
तर गाउँमा उहाँहरूले चाहिँ पालतिरको गाउँको केटी अनि हाम्रै गाउँको केटीहरूसँग गाउन हुने रे होइन, तर मैले चाहिँ अरू केटासँग गाउन नहुने रे कि। अनि हजुर त्यो त्यस्तो चलन होइन।
ए हजुर
अनि गाउँघरमा पनि अलि धेरै सबै सायद मै थिएँ होला त्यहाँ सबैभन्दा अलि धेरै गाएर हिँड्ने होइन। मैले अघि नै भनिसकेँ हजुरलाई, अब गाउँको मान्छेहरू ल आज जानकी दोहोरी गाउन आउने रे यहाँ भनेपछि बच्चा बोकेर आउने रातभरि हेर्नलाई होइन।
ओहो। हजुर।
बेलुकाको 7 बजेदेखि बिहान 7 बजीसम्म दोहोरी गाएर बस्दिन्थेँ म होइन।
ओहो।
अनि त्यसपछि दक्षिणा झार्ने भन्ने हुन्छ कि गाउँघरतिर, अनि आखिर त्यहाँ केही पनि हुने होइन, अब केटाहरू पालतिर बसेर गएको हुन्छ, हामी वारी बसेर बिचमा चाहिँ नाच्ने ठाउँ हुन्छ होइन, त्यस्तो हुन्छ।
हजुर हजुर हजुर।
तर नेगेटिभ सोचाइ के मान्छेहरू गाउँमा होइन, एकदमै न्यारो थिङ्किङ होइन।
हो हो।
अनि अब त्यस्तो मलाई चाहिँ एकदमै पीडा हुन्थ्यो, आफूलाई गाउने इच्छा छ, म गायिका बन्छु भोलि गएर भन्ने इच्छा हुन्थ्यो। म घाँस काट्न जाँदा मैले कति गीतहरू त मैले गाउँमै बनाएको हो कि सायद कुनै कुनै गीतहरू त होइन प्रायः।
ए हजुर हजुर।
अनि म घाँस काट्न जाँदा होस्, गोठाला गाई बाख्रा हेर्न जाँदा एकदमै गुनगुनाउने कि अब पुरानो गीतहरू धेरै गाउने, त्यस्तो गीतहरू मलाई कलाकारको नाम सबै थाहा हुन्थ्यो। गीत बज्ने बित्तिकै मलाई यो कलाकार गाएको भनेर भन्ने थाहा हुन्थ्यो होइन।
ए हजुर हजुर।
नाटक र गीत चाहिँ मैले प्रायः धेरै सुन्थेँ।
ए हजुर।
अनि गाउँघरमा त्यस्तै हो। अनि मेरो दाईहरू आर्मी हुनुहुन्छ दुईजना होइन, उहाँहरू पल्टन जानुभएको थियो। आज चाहिँ दाईहरू हुनुहुन्न, मजाले गाउनु पऱ्यो भनेर। मेरो घर अलि माथि र गाउँमा बिहा थियो एकजना दिदीको होइन।
हजुर।
अनि भर्खरै गीत स्टार्टिङ भइरहेको थियो कि गीत गाउनु लगाइरहेको थियौँ।
ए हजुर।
अनि दाई आएर मेरो कान्छो दाईले चाहिँ त्यो साइला दाई रिसाउनुहुन्थ्यो होइन, तर साइला दाई त्यति त्यो दिन आउनु भएको थिएन, कान्छो दाई आएर उता छुट्टीबाट आउनु भएको छ, थाहा भएन होइन।
हजुर।
अनि त्यो मादल बजाइरहेको हुन्छ गाउँमा, त्यो मादल समाएर त्यो मसँग गीत गाउने केटालाई यसरी हान्नुभयो कि मादलले।
ओहो।
अनि त्यसपछि म धेरै रोएर दाईलाई सराप दिएको कि, अनि पक तैँले मलाई यस्तो गर्ने, म झन् गायिका भएर देखाउँछु
ए हजुर। ए
भनेर पुरै धेरै रोएँ। तर त्यही लाग्यो आजभोलि होइन। तर दाईहरूले चाहिँ एकदमै सपोर्ट गर्नुभएको थिएन मलाई, भाउजूहरूले पनि अब छोरी मान्छे होइन, बाहिर अहिले बेचबिखन धेरै यस्तो आइरहेछ हल्ला, हामी गाउँको मान्छे, म बजार सुर्खेतको बजारदेखि कहीँ पनि नगएको मान्छे, म एक्लै त्यहाँदेखि बुटोलसम्म आएँ होइन, अनि एक्लै काठमाडौँ आएँ होइन।
हो। हजुर।
तर मान्छेको हिम्मत हुनुपर्छ, मान्छेको एउटा आफ्नो हुन्छ नि आफ्नो भित्री सोचाइ राम्रो, अनि आफ्नो बल आँट भयो भने कसैले पनि केही गर्न सक्दैन होइन।
भित्री सोचाइ। हो।
अनि मैले चाहिँ भन्थेँ अहिलेको जमानामा पुलिसहरू छन् होइन, यस्तो हुन्थ्यो भाउजूहरूलाई के घरमा बुवा मम्मीलाई, मलाई कसैले पनि केही गर्न सक्दैन, म बलियो म सक्षम छु भनेपछि मलाई कसैले केही गर्न सक्दैन, तपाईँहरू चिन्ता नमान्नुहोस्, तर म जान्छु गायिका बन्नलाई भनेर चाहिँ बुवासँग 10,000 रुपियाँ मागेर जेठको 12 गते मलाई थाहा छ, हजुर डेटै याद छ।
हजुर हजुर हजुर। हो, डेटै याद छ यहाँलाई।
अनि म त्यसै हजुर हजुर घरबाट निस्केँ हजुर
67 सालको जेठ 12 गते तपाईँ चाहिँ घरबाट निस्किनु भएको है। र जे होस् विद्रोह गरेर गायिका बन्नुभएको छ।
हजुर।
अहिलेको दाईहरू
अनि त्यति मात्रै नभएर दाई चाहिँ मसँग एक वर्ष 1.5 वर्ष जति बोल्नु भएन, मेरो साइला दाई कि, अनि मसँग बोल्नु भएन होइन।
हजुर।
म गीत गाउन आएँ, त्यसपछि काठमाडौँ आइसकेपछि काठमाडौँ गएर भनेर सुनेपछि घरमा, अनि म तिहारमा दसैँमा पनि गएन डर लागेर होइन।
ए हजुर।
अनि दाई एकदमै रिसाएर फोनमा पनि नबोल्ने, मलाई अब के कस्तै छैन अब होइन, त्यस्तो के अब लौ अब त्यो बिग्रियो गयो काठमाडौँ अब होइन, त्यस्तो टाइपको त्यस्तो थियो, सपोर्ट थिएन होइन।
बस्यो। हजुर।
पछि अब जब मेरो गीतहरू मलाई इख लाग्यो नि त मनमा, मैले यस्तो गर्नुपर्छ, म यो बन्न आएको भनेर आफ्नो लक्ष्य बोकेर जे लक्ष्य बोकेर आइरहेको छु नि त्यो चाहिँ एकदमै निरन्तरता दियो भने अवश्य पनि सफल भइँदो रहेछ।
हजुर। हजुर।
त्यसपछि मैले आएर एल्बमहरू निकाल्न थालेँ। अनि पत्र पत्रिका टेलिभिजनहरूमा मेरो दाइले देख्नुभयो। त्यसपछि अनि चाहिँ राम्रो जस मप्रति चाहिँ दाइको सोचाइ पोजिटिभ हुँदै गयो होइन।
हजुर।
त्यसपछि तिहारमा गयो, टिका सिका लगायो, एकदमै रमाइलो राम्रोसँग भैली खेली हामी सबैजना होइन, कति रमाइलो पोहोरको तिहार पनि होइन।
ए हजुर।
अनि त्यसपछि दाइले चाहिँ मलाई पोहोर भन्नुभयो कि एउटा गीत अलि राम्रो बनाइदेऊ न कान्छी, म पनि मोडल खेल्न पऱ्यो अरे। त्यही जुन चाहिँ मसँग नबोल्ने दाइ हजुर, त्यस्तो छ अहिले चाहिँ।
जो हजुर हजुर। त्यस्तो समय अहिले त दाईहरू सबैजना खुसी हुनुहुन्छ।
हजुर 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 एकदमै खुसी हुनुहुन्छ, सबैजनाको सपोर्ट छ अहिले।
दाई भाउजू।
हजुर बाबा मम्मीले चाहिँ पहिले पनि सपोर्ट गर्नु, मम्मीले त बरु कराउनु भएको थियो, बाबाले चाहिँ मलाई फुल्ली सपोर्ट गर्नुभएको हो।
ए हजुर।
तर दाइ हो बेसरी रिसाएको चाहिँ, अनि उहाँ पनि एकदमै अहिले त कुल भइसक्नु भएको छ।
ए अहिले कुल भयो, एकदम सपोर्ट गर्नुहुन्छ उल्टै बहिनीले यस्तो गीत निकाल्यो भनेर होला होइन।
हजुर हजुर एकदमै।
र दिदी बहिनी चाहिँ तपाईँ कान्छी छोरी?
हजुर दिदी बहिनी, हामी 3 बहिनी।
ए दुईजना दिदी हुनुहुन्छ तपाईँहरूभन्दा माथि चाहिँ है।
हजुर
भनेपछि तपाईँको घर परिवारबाट तपाईँ मात्रै हो गायिका चाहिँ?
हजुर म मात्रै एकदमै।
तपाईँ त गर्वका साथ म लोक दोहोरी गायिका भन्नुहुन्छ, कतिपयहरू चाहिँ लोक झुन्डाउनका लागि असजिलो मान्नुहुन्छ।
मलाई चाहिँ त्यस्तो लाग्दैन। मलाई जे अहिले म जे भएको छु होइन, मलाई जे अब काठमाडौँमा बस्नको लागि म सायद म लोक गायिका लोकदोहोरी गायिका नभएको भए म काठमाडौँ नै देख्ने थियो होला, मैले देख्ने थिइनँ होला सायद होइन, म गाउँतिरै हुन्थ्यो होला।
हजुर हजुर।
मलाई जे दिएको छ यो लोकदोहोरीले दिएको छ होइन, म त एकदमै गर्वको साथ भन्छु।
धेरैजनाले मेसेज गरिराख्नु भएको छ। र राजमान कुमाल हुनुहुन्छ, उहाँले चाहिँ न्यू पञ्चे बाजा भन्नुभएको छ, यो पनि गीत छ यहाँको?
हजुर यो पञ्चे बाजा नयाँ एकजना भाइको गीत गाएको थिएँ मैले।
न्यू पञ्चे ए त्यही भन्नुभएको रहेछ, गीत गाउनु पर्यो भन्नुभएको छ।
हजुर हजुर,
हेलो भनेर धेरैजनाले पठाइराख्नु भएको छ कुराकानी लामो भयो गीत रे।
कुरा लामो भयो भन्नुभएको छ।
र खोज कार्यक्रम लोक सुसेलीजीले चाहिँ हाई तारामेजी भनेर लेख्नु भएको रहेछ।
हजुर,
र कुन चाहिँ गीत सुनाउनुहुन्छ त? उहाँले त लोक पञ्चे बाजा भन्नुभएको रहेछ।
त्यो एकछिनपछि गाउँला। अहिले चाहिँ म मेरो आफ्नै शब्द सङ्गीतको मेरो सालैजो गीत गाउन चाहन्छु।
हुन्छ हुन्छ, मलाई एकदमै मनपर्छ सालैजो भाका।
मलाई चाहिँ यसमा स्वरमा साथ हाम्रो राजु गुरुङ दाइले दिनुभएको छ।
हजुर
मेरो घर चाहिँ सुर्खेत भएको हुनाले गर्दा मैले मेरो यसमा चाहिँ सुर्खेततिरको शब्दहरू मिसाएको छु।
हजुर,
सलल बग्ने भेरीमा नदी सालैजो कर्णालीमा मिसियो, हो कर्णालीमा मिसियो। हाई स्कुलमा पढ्दा लाएको माया सालैजो कलेज पढ्दा चिसियो, हो कलेज पढ्दा चिसियो। माया भन्ने के रहेछ कुन्नी लाए टेन्सन नलाइनी नहुनी, माया भन्ने के रहेछ कुन्नी लाए टेन्सन नलाइनी नहुनी।
वाह कस्तो राम्रो बनाउनु भएको रहेछ। यसो आफैलाई हेरेर स्कुल पढ्दा लगाएको पिरती, कलेज पढ्दा चिसियो।
होइन, यो प्राय हुन्छ नि स्कुल लेभलदेखि कलेजसम्म पढ्दाखेरि होइन।
हुन्छ।
अनि हाम्रो जति पनि अहिलेको हाम्रो नयाँ युवा पुस्ताहरू हुनुहुन्छ नि, उहाँहरूको लागि चाहिँ बनाएको हो, आफ्नै लागि भन्दा पनि।
उहाँहरूको लागि विशेष अहिले भइरहेको कुराकानी चाहिँ गर्नुभएको। अब स्कुलमा मनपर्छ होइन, क्रस हुन्छ, कलेज पुगेपछि फिलिङ्स चेन्ज हुन्छ, अरू विभिन्न कुरा एकदमै।
हजुर, प्रायः त्यस्तै हुन्छ नि होइन। हामी कार्यक्रमहरूमा धेरै स्कुल कलेजतिर हामी पनि कार्यक्रममा तपाईँ पनि जानुहुन्छ होइन, कार्यक्रममा जाँदा त्यस्तो देखिन्छ होइन।
हजुर हजुर।
तर यो गीत मैले जति पनि स्कुलहरूको कार्यक्रममा गएर गीत गाएँ होइन, उहाँ धेरै ताली धेरै हुटिङ आयो कि एकदमै यो चाहिँ मन पर्यो भनेर के।
ए ए यो कुरा चाहिँ मन पर्यो भनेर चाहिँ तपाईँले ट्याक्क त्यसलाई उ गरिहाल्नुभयो, क्याच गरिहाल्नुभयो, गीतमा ढालिहाल्नुभयो।
हजुर हजुर,
र बहुमुखी प्रतिभाकी धनी हुनुहुन्छ गायिका जानकी तारमी मगर। अभिनय पनि राम्रो गर्नुहुन्छ। मैले अभिनय राम्रो गर्नुहुँदो रहेछ भनेर चाहिँ ढाड दुखेर मारेरदेखि थाहा पाएको क्या।
त्यो चाहिँ मेरो पहिलो अभिनय होला सायद।
त्यो पनि एकदम पर्फेक्ट छ।
हजुर
यहाँहरूले अहिले नै युट्युबमा सर्च गरेर पनि हेर्न सक्नुहुन्छ ढाड दुखेर मार्यो भनेर, अथवा जानकी तारमी मगर हेरेपछि चाहिँ सबै कुरा थाहा भइहाल्छ उहाँको बारेमा।
हजुर।
र देश विदेशमा चर्चित हुनुहुन्छ, निकै देश घुमिसक्नु भएको छ। आफ्नो देशको संस्कृति कलालाई नमर्ने गरी लोक सङ्गीतमा जस्ताको तस्तै उतारेर प्रस्तुत गर्नुभएको छ। एउटी नेपाली चेली प्रगतिको शिखर चढ्दै हुनुहुन्छ। र तपाईँले यसपालिको म जानकीजीको गीतलाई तिज गीत भन्दा पनि त्यो टाइममा ल्याएर तिजको भन्या होला, त्यसलाई तिज गीत भन्नु मिल्छ र जानकीजी?
होइन, अब हामी यो चाहिँ मलाई भन्दा नि हाम्रो पशुपति दाईलाई सोद्धा नै ठिक होला होइन।
हजुर हजुर।
अब यो तिजको अवसरमा पारेर चाहिँ हामीले त्यो गीत बजारमा लिएका हौँ होइन।
तपाईँले तिजमा मात्रै त गाउनुहुन्न होला, अरू बेला पनि गाउनुहुन्छ होला ती गीतहरू।
मैले अरू बेला पनि गाउँछु, धेरै अफर आउँछ।
मगर्नीको सेलरोटी पसल है यसपालि आएको।
हजुर हजुर, सेलरोटी। हजुर हजुर हजुर। अब यस्तो हो, त्यो गीतहरू बाहिर मेला महोत्सवतिर गयो भने त्यही गीतहरू अफर आउँछ। म अस्ति एक ठाउँमा कार्यक्रममा गएको थिएँ होइन, अनि मैले मगर्नीको सेलरोटी गाउन बिर्सेँ, उहाँहरूले फेरि मगर्नीको सेलरोटी गाउनु पऱ्यो भन्नुभयो होइन।
हजुर
तर तिजको अवसर पारेर लिएको हो, तर मैले पनि यहाँनिर स्वीकार्छु कि तिजको शब्द छैन त्यो गीतमा।
हजुर हजुर।
अब यसमा चाहिँ यो गीतको बारेमा मलाई भन्दा पनि हाम्रो पशुपति दाईलाई सोद्धा चाहिँ बढी थाहा हो।
बढी जे होस् राम्रो गीत छ, जति बेला पनि जसले पनि मन पराउनुहुन्छ।
हजुर हजुर
मगर्नीको सेलरोटी पसल सुनाइदिनु न, गजब राम्ररी देखिनु भएको छ, ठ्याक्कै मगर्नी जस्तै देखिनु भएको छ।
हजुर हजुर
र यो चाहिँ एउटा म त भन्छु यो गीतमा जस्तै एउटा मान्छेलाई चाहिँ सही इन्फर्मेसन पनि छ क्या।
हजुर हजुर। यसमा चाहिँ सन्देशमूलक खालको गीतहरू छ।
हजुर।
हामीले चाहिँ पहिलो गीत चाहिँ कार किनेर ल्याउ ल्याउ होइन, त्यसपछि साइकल किन्न जाम, त्यसपछि चाहिँ पानीपुरी र चटपटे होइन, सानो बिजनेस व्यापारबाट पनि चाहिँ हामीले आफ्नो जिन्दगी गुजारा गर्न सक्छौँ भन्ने सन्देश दिएको थियो चटपटेले।
हजुर।
त्यसकै सिक्वेन्समा चाहिँ अहिले हाम्रो मगर्नीको सेलरोटी धेरैजनाले मन पराइदिनु भएको थियो। हेरी सायर माइत गएको गाली गरे बाले, माइतबाट फर्किएर रोटी बेच्न थाले, आउँछन् असल असल मेरोमा त मान्छे नि आउँछन् असल असल, कोही भन्दैन खान्न उधारोमा जान्न, क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे क्या मजाले फस्टायो मेरो सेलरोटीको पसल, हे पोहोर साल बाउनको बाउनी बरीलाई, यसपालि मगर्नी साउनी बरीलाई, हे यसपालि मगर्नी साउनी बरीलाई।
वाउ, एकदमै राम्रो। र वास्तवमा केटी मान्छेहरूले पनि यसरी पनि प्रगति गर्न सकिन्छ।
Thank you. हजुर,
र भविष्यमा गएर कुनै व्यापार बिजनेस गर्ने प्लान छ कि छैन जानकीजीको अहिलेसम्म?
अब अहिलेसम्म चाहिँ म यो साङ्गीतिक क्षेत्रमै रहन चाहन्छु होइन, किन भन्दाखेरि यहाँ मैले भर्खरै पाइला टेक्दैछु, अझै धेरै गर्नु बाँकी नै छ। हाम्रो फ्यान अब दर्शकहरूलाई चाहिँ धेरै मिठो मिठो सन्देश दिने खालको गीत, नेपाली सङ्गीत झल्काउने खालको गीतहरू होइन, नेपाली भाव बोकेको गीतहरू ल्याउनै बाँकी छ धेरै होइन।
हजुर।
अब हेरौँ, सकभर मलाई चाहिँ भगवान्ले यो क्षेत्रबाट चाहिँ टाढा नबनाउनु भन्छु होइन। र लास्टमा गएर मेरो व्यापार बिजनेसमै इन्ट्रेस्ट छ चाहिँ।
ए होइन, एउटा न एउटा व्यवसाय त अब गर्नु रहर मात्रै हुँदैन, बाध्यता पनि हुन्छ।
हजुर हजुर
अहिले धेरै वर्ष त तपाईँ यही क्षेत्रमा जम्न सक्नुहुन्छ र तपाईँको भविष्य उज्जवल छ, किनभने तपाईँ बहुमुखी प्रतिभाकी धनी हुनुहुन्छ जानकी तारमी मगर।
हजुर
र तपाईँले त दोहोरी साँझमा पनि काम गर्नुभएको छ।
हजुर
भन्नेहरू भन्छन् दोहोरी साँझमा चाहिँ नराम्रो क्रियाकलाप पनि हुन्छ भनेर, तपाईँ गर्वका साथ भन्नुहुन्छ राम्रो काम, किनभने जसले राम्रो काम गर्न सक्छ त्यसले गर्वका साथ भन्न सक्छ कि।
हजुर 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 एकदम।
र के भन्नुहुन्छ यो बारेमा? कतिको नेगेटिभ धारणा पनि होला?
होइन, त्यस्तो होइन। अब दोहोरी साँझ भनेको दोहोरी गायक गायिकाहरूको चाहिँ प्र्याक्टिस गर्ने ठाउँ, हाम्रो सङ्गीत विद्यालय होइन मात्र नभएर हामीलाई चाहिँ अब पेट पूजा गर्नको लागि, हाम्रो चाहिँ एल्बमहरू निकाल्नको लागि त्यहाँबाट आय आर्जन हुन्छ होइन। अब 8 बजेदेखि 9 बजेदेखि म्याक्सिमम् त्यो चल्ने होइन, 9, 10, 11, 12 बजेसम्म हो होइन।
हजुर
आजभोलि अलि टाइम बढाएको जस्तो सुनिरहेको थिएँ दोहोरीहरूको होइन, 1 बजीसम्म छ जस्तो सोचिरहेको थिएँ।
हजुर
तर हाम्रो पालामा चाहिँ मैले छोडेको अहिले 2-3 वर्षै हुन लाग्यो दोहोरी साँझमा गाउनु छोडेको, बाहिर प्रोग्राममा बिजी भएर।
हजुर
र जति त्यस्तो सुन्नु भएको छ, जति त्यसले भन्नुभएको छैन, तर बिल्कुल त्यस्तो होइन। एकदमै हामी चाहिँ एकदमै नेपाली पोसाकमा हाम्रो गुन्यौ चोली लगाएर अब गाउँको एकदमै टिपिकल लोक दोहोरी गीतहरू, पहिला लोकगीतहरू गाइन्छ, राष्ट्रिय गानबाट सुरु हुन्छ होइन, त्यसपछि लोकगीतहरू गाइन्छ, त्यसपछि बल्ल दोहोरी अफर अब गेस्टहरू आउनुहुन्छ होइन, त्यसपछि चाहिँ हाम्रो त्यसरी चाहिँ चल्छ।
हजुर।
अब एउटा त्यस्तो होइन, एकदमै राम्रो। अब धेरैजना आउनुहुन्छ दोहोरी गीतलाई मन पराउने मान्छेहरू।
धेरैजना आउनुहुन्छ र नेगेटिभ धारणा चाहिँ नबनाऊ, दिल खोलेर आफूले गरेको कामलाई गर्वका साथ भन्न सकियोस् कि म यो काम गर्छु भनेर।
हजुर हजुर हजुर
जसरी जानकीजीले भनिरहनु भएको छ, धेरैजना हाइड गर्न चाहनुहुन्छ तर राम्रो काम गरेको छ भने किन लुकाउनु पर्ने जरुरी नै छैन, होइन?
जरुरी नै छैन। अब जसले चाहिँ त्यहाँ आउनुहुन्छ होइन, जसले अब त्यस्तो विचार राख्नुहुन्छ नि, अब उहाँहरू नै आफै नेगेटिभ हुनुहुन्छ, त्यो के पनि होइन।
हो
अब हामीले त काम त गर्न पाउनु पऱ्यो नि होइन।
हो नि।
अब मान्छेले अब त्यहाँ चर्चित जति कला पशुपति शर्मा, रामजी खाँड, शर्मिला गुरुङ, हाम्रो बद्री पङ्गेनीको अहिलेसम्म काम गर्दै हुनुहुन्छ त्यो दोहोरीमा। अब दोहोरीमा प्रायः जसो दोहोरी गायिकाहरू सबै त्यहीँबाट माथि आउनुभएको हो। अब होइन, म पनि दोहोरीबाटै काम गरेर गायिका बनेको हो होइन, म गर्वको साथ भन्न चाहन्छु होइन।
हजुर।
त्यहाँ नराम्रो केही पनि हुँदैन, बिल्कुल त्यहाँ दोहोरी गाउने त्यो गर्ने हो होइन। अब गेस्टहरू आउनुहुन्छ, उहाँहरूलाई अब त्यो अनुसारको गीतहरू गाइन्छ होइन।
उहाँहरूको रोजाइमा गीत गाइन्छ, राति अलि साँझ अलि धेरै बस्नुपर्छ, फरक त्यति मात्रै हो।
हजुर
र धेरैजनाले बुझ्नुभयो होला कुराकानी, धेरैजना जानु भएको छ होला दोहोरी साँझ। म चाहिँ अहिलेसम्म गएको छैन।
हजुर, जानु भएको छैन भने अब फेरि अब जानुभयो हुन्छ होइन, अब जानु होला भन्न चाहन्छु।
ढुक्क भएर जानु होला, नेपाली गीत सङ्गीतबाट चाहिँ भरपुर मनोरञ्जन लिनुहोला।
हजुर हजुर हजुर।
र अब कस्तो गीत आउँदैछ तपाईँको?
अहिले चाहिँ आजभोलि मैले अरूकै गीतहरू गाइरहेको छु। अहिले भर्खर नयाँ गीत पनि आइरहेछ हाम्रो एकजना नयाँ भाइको।
हजुर
अब सोचिरहेको छु, अब म कार्यक्रममा बिजी भइरहेको छु होइन।
हजुर।
अब यो चाहिँ अहिले नभनौँ होला, सरप्राइज।
सरप्राइज पछि एकैचोटि आउँदा निकै रमाइलो हुन्छ होइन?
हजुर हजुर एकदम
र तपाईँको पञ्चे बाजा अघि भनेको थियो, थोरै सुनाउनुहुन्छ?
हुन्छ। यो चाहिँ हरिप्रसाद को लय शब्द, उहाँहरू चाहिँ कतारमा बस्नुहुन्छ, अनि हाम्रो रुबेन बिसी भाइको स्वर होइन, अनि उहाँको गीत चाहिँ मैले गाइदिएको। हे लाखौँ लाखमा हो नि र तिमी मन परेको, स्वर्गबाट हो नि र अप्सरा झरेको, म कसरी बसौँ। लाखौँ लाखमा हो नि र तिमी मन परेको, स्वर्गबाट हो नि र अप्सरा झरेको, म कसरी बसौँ। एक्लै हुँदा पागल झैँ टोलाउँछु, होसमा आउँछु तिमीलाई नै बोलाउँछु, म कसरी बसौँ। एक्लै हुँदा पागल झैँ टोलाउँछु, होसमा आउँछु तिमीलाई नै बोलाउँछु, म कसरी बसौँ, म कसरी बसौँ। अब आउने मङ्सिरैमा लगन गाँठो कसम। ए
सुपर। के छ योजना?
मैले चाहिँ आज पहिलोचोटि गाएको यो गीत, हल्का कन्फ्युज भयो होला होइन।
पहिलोचोटि। अनि ठिक छ, राम्रो गाउनुभयो। के छ मङ्सिरमा लगान गाँठो कसम गीतमा त भन्नुभयो, प्लानिङ के छ जानकीजीको? अब कति वर्षपछि हामीले विवाहित जानकी तारमी मगर भन्न सक्छौँ?
कति वर्षपछि होला?
थाहा छैन तपाईँको। हुन त आफूले प्लान गरेर बिहा हुन्छ जस्तो मलाई चाहिँ लाग्दैन होइन?
अब छिटै हुन्छ होला सायद,
हो र छिटै विवाह खान पाइन्छ त जानकीजीको?
पाइन्छ होला।
यही वर्ष? यही वर्ष
अब बेला भएन र,
बेला त भयो नि।
25 वर्ष क्रस भइसक्यो नि।
होइन, बेला मात्रै भएर पनि हुँदैन अरे कि, यहाँनिर चाहिँ उता माथिबाट जे पठायो जो पठायो त्यही हुन्छ अरे भन्छन् होइन, थाहा छैन।
हजुर,
यही मङ्सिरमा पाइन्छ त खान।
अनि तपाईँको चाहिँ कहिले हो नि?
मैले त घुमाउरो पारामा भनिसकेँ, आफूले भनेर हुँदैन अरे।
सबैलाई चाहिँ म एकदमै, अब हाम्रो दर्शकहरू बाहिर हुनुहुन्छ होइन, कतिजना नेपालमै हुनुहुन्छ होला, उहाँहरूलाई एकदमै सरप्राइजमा अब धेरै पछि उहाँहरू खान चाहनुहुन्छ भने बोलाएर एकदमै पार्टी पालेसमा खुवाइदिन तयार छु।
हजुर। ओहो, यही मङ्सिरमा?
एक मङ्सिरमा होइन,
ए म त यही मङ्सिरमा भने त अब टाइम कम छ, कसरी म्यानेज?
होइन बिहे गरेपछि पार्टी नै खुवाउनु पर्छ भन्नु छ र।
पर्दैन, बिहे गर्दा पार्टी नै खुवाउनुपर्छ भन्ने छैन, तर जानकीजीको कुराको छाटकाटले अब चाँडै हामी बिहे खान पाउँछौँ।
अनि
अल the best जानकीजी होइन? र विवाह गरेपछि पनि यसरी नै सक्रिय रूपमा चाहिँ आउनु होला, यसरी नै तपाईँको गीत हेर्न पाऊ।
thank you very much.
र शान्ता मगरले मलाई बोलाउनु पर्छ है जानकीजी भनेर लेखिसक्नु भएको छ।
हजुर,
धेरैजनाले धेरै खालको लाइभ च्याट गरिरहनु भएको छ। We are so happy. र लोक गीत त तपाईँले धेरै गाउनु भएको छ, भविष्यमा गएर अब आधुनिक गीत गाउँ भन्ने, अरू गीत गाउँ भन्ने सोचाइ छ कि छैन जानकीजीको?
होइन मलाई कोही कोही मान्छेले भन्नुभएको छ होइन, अब दोहोरी मात्रै गाएर भएन, आधुनिक पनि गाउनु पर्यो भन्नुभएको छ।
हजुर।
र मैले चाहिँ होइन ठिक छ, मलाई यो दोहोरी गीतले नै चिनाएको होइन, म यसमै खुसी छु, म यसमै सन्तुष्टि छु होइन, मैले जे जानेछु त्यो मात्रै त्यो गर्ने हो होइन। म स्पष्ट बोल्ने मान्छे, किन भन्दाखेरि अब मलाई त्यो आधुनिक गीतको कुनै ज्ञानै छैन, मैले कुनै क्लासिकल नै लिएको छैन भनेपछि अब त्यत्तिकै गाउन जानेछु मात्रै भनेर भएन नि त होइन।
हजुर।
मैले दोहोरी गाउन जानेको छु, म दोहोरी गाउँछु, म दोहोरी गायिका। अब पछिको कुरा त पछि नै थाहा हुन्छ।
पछि नै थाहा होला है, अहिलेसम्म चाहिँ त्यस्तो प्लानिङ छैन।
हजुर, होइन छैन।
सङ्गीत सिक्नुपर्छ दोहोरी गाउनलाई?
यस्तो अब त्यो सिके आफूले राम्रो हो होइन, तपाईँले पनि सिक्नु भएको छ होला सायद होइन।
हजुर।
अब सिके राम्रो, अब नसिके अब होइन, अब कति बाध्यताहरू हुन्छन् होइन, तर मैले चाहिँ सिकेन।
तपाईँले सिक्नु भएको छ कि छैन?
मेरो क्लासिकल भनेकै दोहोरी साँझ।
दोहोरी साँझको प्र्याक्टिस होइन, गाउँदा गाउँदै प्र्याक्टिस हुन्छ होला आफै।
हजुर हजुर, एकदम एकदम,
र यस्तो गीतहरू गाएर गुनगुनाएर प्र्याक्टिस चाहिँ गर्नुहुन्छ है जानकीजी?
हजुर एकदम,
त्यसरी चाहिँ प्र्याक्टिस गरिन्छ, तर अब हार्मोनियम गिटार लिएर त्यसरी बसेर चाहिँ गाइँदैन।
हजुर हजुर हजुर।
यो क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ? क्षेत्र कस्तो छ, कसरी आउँदा राम्रो हुन्छ?
यो क्षेत्रमा आउन चाहनेलाई चाहिँ एकदमै राम्रोसँग बुझेर होइन, एकदमै अब म चाहिँ यो क्षेत्रमा आइसकेपछि फेरि नफर्किने गरेर होइन, कतिजना अब त्यस्तो देखिरहेको छु अहिले, त्यस्तो भइरहेछ होइन, एकदमै रहर मानेर रहरको लागि अब कसै अब कोही भित्र चाहिँ एकदमै प्रतिभा हुन्छ उहाँहरूसँग, अब अहिले एकदमै बजार व्यवस्थापन पनि खासै राम्रो छैन होइन।
हजुर।
अब त्यसले गर्दाखेरि अब कोही चाहिँ एकदमै प्रतिभा हुन्छ, उहाँहरूसँग पैसा हुँदैन गीतहरू निकाल्नलाई, कतिलाई चाहिँ एकदमै रहर लाग्छ, उसको प्रतिभा नै छैन होइन, त्यस्तो भइरहेछ। तर म चाहिँ एकदमै राम्रोसँग बुझेर आइसकेपछि फेरि नफर्किने हिसाबले चाहिँ राम्रोसँग आउनु होला भन्न चाहन्छु।
राम्रोसँग आउनु होला, आफ्नो प्रतिभालाई चिनेर आउनु होला।
हजुर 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 हजुर,
पानीपुरी कतिको खानुहुन्छ?
एकदमै खान्छु मैले, हिजो पनि खाएको, आज त।
आज खाने हो तर पसल कहाँ छ? र जानकीजी र योजनाजी मिलेर पानीपुरी खाएको फोटो राख्थ्यौँ कुनै दिन है। जानकीजी अब आज चाहिँ तपाईँको
हजुर हुन्छ हुन्छ, एकदम मैले बनाएको पानीपुरी है त।
बनाउन आउँछ।
हजुर एकदमै
ल आज नै हामीले बाचा गऱ्यौँ, हामीले पानीपुरी खाएर ओएस नेपालको फेसबुक पेजमा चाहिँ यहाँले पानीपुरी खाएको फोटो देख्न सक्नुहुनेछ अलि पछि है।
हजुर, अलि पछि समयले कुनै दिन जुराएछ भने।
अहिले चाहिँ पक्कै पनि जानकीजी समयले जुराएको खण्डमा हामी त्यो फोटो पोस्ट गर्नेछौँ।
हजुर हजुर
र पानीपुरीवाला गीत गाइदिनु न थोरै, यो पनि कस्तो चर्चित बन्यो, तपाईँ गजब टिपिकल ड्रेसमा है।
हजुर, यसमा चाहिँ हाम्रो म चाहिँ पानीपुरी पसलेको बुढी भएको छु होइन, एकदमै रिसाउने काम मात्रै छ मेरो।
हजुर
मलाई पशुपति दाइले, हजुर पशुपति दाइले कतिचोटि भन्नुभयो कति धारे हात लगाएर मलाई जान किले भन्नुहुन्थ्यो होइन।
खाऊ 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 बहिनी, चुप लागेर खाऊ।
अनि अब दाइले चाहिँ यो गीत एकदमै राम्रो बनाइदिनु भयो होइन, धेरैजनाले मन पराइदिनु भयो। यो विशेष गरी पहाडतिर भन्दा पनि तराईतिर अझ बढी अफर आउँछ यो गीतको होइन, यता नवलपरासी, यता सुनौल बुटोलतिर होइन।
हजुर हजुर
अब सुन्न त धेरैजनाले सुन्नु भएको छ, जताततै मन पराउँछ, अझ बेसी चाहिँ तराईतिर होइन, त्यतातिर पानीपुरी चटपटे।
हजुर
अनि यो चाहिँ हाम्रो मधेसी दाजुभाइहरूले पनि मन पराइदिनु भयो होइन।
मुलका दाजुभाइहरूले हजुर
अनि यो चाहिँ चटपटे र पानीपुरीको सन्देश दिने खालको जति पनि हाम्रो युवा दाजुभाइहरू विदेशिनु भएको छ होइन, उहाँहरूलाई चाहिँ हामी चटपटे र पानीपुरी, हामी चाहिँ नेपाली काम गर्न लाज मान्छौँ अलिकता होइन, सानो काम गर्न लजाउँछौँ।
हो हजुर
तर यसले चाहिँ यो गीतबाट चाहिँ हामीले सानो व्यापार बिजनेस गरेर पनि आफ्नो फ्यामिलीसँग बसेर खुसीका साथ होइन आफ्नो दिन चाहिँ चलाउन सक्छौँ भन्ने चाहिँ सन्देश दिएको छ।
हजुर
पशुपति शर्माको लय शब्दमा पशुपति दाइले मैले गाएको गीत, अभिनय पनि तपाईँहरूले रुचाइदिनु भएको थियो।
हजुर हजुर
होलसेल पसल थियो पहिला तल तल झरो, लाज पचेको पोइ परेसी जेनी सन परो, गतिलो छ भनेर भन्ने होइन कोइले, हुँदा चैन गरे सडकतिर झरे, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले, अझै के के गर्ने हुन् हुत्तिहारा पहिले, हुत्तिहारा पहिले।
Thank you. र धेरैजनाले मेसेज गरिराख्नु भएको छ, धन्यवाद तपाईँहरूको मेसेजको लागि, लाइभ च्याटको लागि thank you very much.
हजुर हजुर
एकदमै रमाइलो कुराकानी भइरहेको छ। जानकीजीलाई मैले लगभग 3 वर्षपछि होला है, 3 वर्ष भयो होला हाम्रो पहिलो भेट उता एउटा कार्यक्रममा भएको थियो र 3 वर्षपछि भेट भएको छ र रमाइलो च्याट पनि भइरहेको छ।
हजुर हजुर एकदम हजुर।
सङ्गीत क्षेत्र भन्नेहरू चाहिँ के भन्छन् भने लोक क्षेत्रमा अझ बढी विकृति आयो भन्छन् नि, तपाईँले कसरी एनालाइसिस गरिरहनु भएको छ?
लोक क्षेत्रमा
लोक क्षेत्रमा चाहिँ अलिकति छाडापन बढी भयो, ड्रेसहरू पनि उही खालको प्रयोग भयो म्युजिक भिडियोमा भन्छन् नि।
होइन, यस्तो हो, अब यो लोक क्षेत्रमा बढी अलिकता छाडा भयो भने यो होइन। अब पहिला चाहिँ फिल्ममा हेर्नुहुन्छ नि त मान्छेहरूले, फिल्म हेर्नुहुन्छ होइन, हाम्रो चाहिँ इन्डियन सिरियलहरू होइन,
हजुर
इन्डियन फिल्महरू हेर्नुहुन्छ उहाँहरूले, अनि हाम्रो नेपाली पनि हेर्नुहुन्छ होइन। तर त्यो लोक दोहोरीमा अलि छाडा भन्ने चाहिँ मिल्दैन, किन भन्दाखेरि अरूले पनि लाएका हुन्छन् तर अलिकति मिलाएर लाएका हुन्छन् होइन।
हजुर
हाम्रो दिदीबहिनीहरूले अलिक मिलाउन नसक्नु भएको हो कि, तर मलाई चाहिँ खासै त्यस्तो लाग्दैन। अहिलेको जमाना अनुसार होइन, म चाहिँ कसैलाई पनि दोष दिन्न, किनभने अहिलेको समय अनुसार यो दर्शकको माग पनि होला होइन।
हजुर
तर अब मेरो चाहिँ त्यस्तो छैन गीतहरूमा, म्युजिक भिडियोमा।
हेर्न सक्नुहुन्छ।
हजुर, अब यो गीतले मागे अनुसार हो होला।
गीतले कथाले मागे जस्तै फिल्ममा गीतले मागे अनुसारको चाहिँ दिएर चाहिँ समय सुहाउँदो र समय अनुसार चाहिँ गरिएको, यसलाई विकृति भन्न मिल्दैन भन्नुहुन्छ तपाईँ।
हजुर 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 हजुर, समय अनुसारसँगै पनि परिवर्तन भएको जस्तो लाग्छ मलाई चाहिँ।
के भन्छन् भने तिजका गीतमा पनि छोटा छोटा लुगा लाए, त्यसपछि पुरै शरीर ढाक्नुपर्ने सबै देखाए भन्नेको जमात पनि त छ नि फेरि।
अब त्यो चाहिँ मैले देखाएको छैन होइन, मैले पनि छोटा कपडा लगाएको छैन। किन भन्दा तिजको गीतहरू म गाउँमा हुँदाखेरि सेन्टिमेन्टल अलिक सिरियस खालको होइन, अलि रुने खालको गीतहरू सुन्थेँ मैले पनि।
हजुर
तर अब अहिले आएर पछिल्लो समय मेरो गीतहरू पनि त्यो अनुसारको अलिक चेन्ज भएर आयो होइन, मेरो गीतै अर्कै कमेडी टाइपको भयो होइन।
हजुर हजुर
तर यो पछिल्लो समयमा यस्तो भइरहेछ, गीत अनुसार मागेको खास गरी तिजको शब्दहरू चाहिँ हुनुपर्छ तिजको गीतमा होइन, त्यसलाई चाहिँ म स्वीकार्छु। अलिकता भड्किलो भएको होला होइन, अब त्यस्तो तपाईँहरूलाई त्यस्तो लाग्छ भने पक्कै पनि हुनसक्छ होइन, तर यसलाई चाहिँ एकदमै सुधार्न आग्रह गर्छु म पनि।
हजुर। सुधार्न आग्रह पनि गर्नुहुन्छ।
हजुर,
र एउटा गीत सुनाइदिनु न, तपाईँलाई एकदमै मनपर्ने,
मलाई एकदमै मनपर्ने, म एकदमै मनपर्ने गीत कुन हो त?
तपाईँकै मन त अब हेर्नुहोस्, गीतहरू सबै आफ्ना सन्तान हुन्, सबै प्रिय नै हुन्छन् होइन?
हजुर हजुर, सबै अझ सबैभन्दा बढी मनपर्ने भन्नाले अब सबै गीतहरू उस्तै हो होइन।
हो,
म त त्यही भएर कन्फ्युज भयो क्या, हजुरले सबैभन्दा मनपर्ने भन्नुभयो।
ल त्यसो एउटा जुनै पनि भए पनि सुनाइदिनु।
म चाहिँ यति बेला मेरो दोस्रो एल्बम मेरो आफ्नै शब्द सङ्गीतमा मलाई स्वरमा साथ हाम्रो रामचन्द्र काफ्ले दाइले दिनुभएको छ होइन, त्यही गीत गाउन चाहन्छु।
हजुर।
हे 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 सानो तिम्रो मधुर त्यो बोलीले लाग्यो मलाई, मायाको गोलीले जता हावा उतै चल्छ हुरी, ए उतै चल्छ हुरी, कि देऊ मलाई मागे झै माया कि हानि देऊ छुरी, ए कि देऊ मलाई मागे झै माया कि हानि देऊ छुरी।
वाह, सुपर्ब।
Thank you.
र रामचन्द्र काफ्लेसँग गाउनुभएको है यो गीत चाहिँ।
हजुर हजुर, मेरो यो आफ्नै शब्द सङ्गीतमा।
र कति ट्यालेन्ट हो, सबै आफ्नै शब्द सङ्गीत है।
हजुर
र एरेन्ज स्टुडियो चार्ज, बाजाको चार्ज मात्रै लाग्यो जानकी तारमीलाई, शब्द र सङ्गीतको पैसा लागेन है।
हजुर हजुर हजुर।
र धन्यवाद, आफ्नो व्यस्त समय निकालेर हाम्रो ओएस नेपालको लाइभ च्याटमा आइदिनु भयो। जाँदा जाँदै आफ्नो प्यारो प्यारो अडियन्सहरूलाई केही भन्न सक्नुहुन्छ?
सबैलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई चाहिँ एकदमै समय दिएर अब मेरो चाहिँ गीतहरू मन पराएर हजुरहरूले आइदिनु भयो, कमेन्ट गरिदिनु भयो, सुनिदिनु भयो मेरो गीतहरू, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि अरू कुरा चाहिँ नेपाली लोकदोहोरी गीतलाई चाहिँ एकदमै धेरै मन पराइदिनु होला होइन, नेपाली गीत सङ्गीतलाई मन पराइदिनु होला।
समग्रमा।
त्योभन्दा अझ अब समग्रमा अझ अहिले चाहिँ पछिल्लो समयमा दोहोरी गीतहरू मन पराउँदिनँ भन्ने पनि हुनुहुन्छ कता कति होइन, उहाँहरूलाई चाहिँ दोहोरी गीतहरू एकदमै मजाले सुन्नु होला। जब तपाईँहरूले दोहोरीको सवाल जवाब सुन्नुहुन्छ त्यसपछि तपाईँहरूलाई रस बस्नेछ दोहोरीमा होइन, एकदमै ध्यान दिएर सुनिदिनु होला भन्न आग्रह गर्छु।
र हामीलाई तिनजेल हेरिदिनु भयो, हाम्रो कुराकानीलाई सेयर गर्नुभयो, लाइक गर्नुभयो, thank you very much. अब हामी जाने बेला भएको छ।
जाँदा जाँदै योजनाजीलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद, एकदमै ब्युटिफुल हुनुहुन्छ उहाँ।
Same to you. उहाँ पनि एकदम ब्युटिफुल हुनुहुन्छ। 3 वर्ष अगाडि भेट्दा जस्तो हुनुहुन्थ्यो, अझै ब्युटी हुनुभएछ। र thank you very much जानकीजी। अनि हामीलाई हेर्नुहुने तपाईँहरू सबैलाई धन्यवाद।
हजुरलाई पनि।
काठमाडौँको कुराकानी गर्नुपर्दा चिसो छ, आफ्नो ख्याल राख्नुहोला, अलिकति
हजुर, हामी गलबन्दी र स्वेटर लाएर आइरहेछौँ होइन।
जाडो छ सो होइन, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला।
हजुर,
र कहिलेकाहीँ ख्याल राख्दा राख्दै पनि भेटिदिन्छ, त्यो बेला तातो पानी पिउनु होला, मजाले तातो भएर सुपहरू खानु होला है, बस्नुहोला। अब भने हामी जान्छौँ। बाई, टाटा, नमस्ते।
नमस्ते।